पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय वायुसेनाका विङ कमान्डर अभिनन्दन वर्धमानलाई रिहा गर्ने घोषणा गरेका छन्। यससँगै भारतमा खुसियाली छाएको छ। बुधबार पाकिस्तानले आफ्नो आकाशमा आएको भारतीय विमानलाई आक्रमण गरेको थियो। विमान पाकिस्तानी इलाकामा खसेपछि पाइलट अभिनन्दन पक्राउ परे, तर उनी पक्राउ पर्दाको विस्तृत विवरण भने बाहिर आएको थिएन। अहिले हामी तपाईँलाई यसको विस्तृत जानकारी दिँदैछौँ। बीबीसीले पाकिस्तान प्रशासित कश्मीरको भिम्बर जिल्ला स्थित होर्रान गाउँमा पुगेर एक प्रत्यक्षदर्शीसँग कुराकानी गरेको छ। उक्त गाउँका सरपञ्च मोहम रजाक चौधरीले बीबीसीसँग घटनाक्रम यसरी वर्णन गरेका छन्। उनले भनेका छन्, भिम्बर जिल्लामा नियन्त्रण रेखाभन्दा 7 किलोमिटर टाढा होर्रान गाउँका मानिसहरूले आकाशमा लडाकु विमानहरूको तामझाम देखे। हेर्दा हेर्दै दुई विमान आपसमा ठोकिए र एउटा तीव्र गतिमा नियन्त्रण रेखाभन्दा पारी गयो। अर्को चाहिँ आगो लाग्यो र तल खस्यो। विमानमा आगो लाग्नु अघि नै पाइलट अभिनन्दन वर्धमानले प्यारासुट खोलेर हाम फालिसकेका थिए। उनी सुरक्षित र सकुशल थिए। तत्काल गाउँका मानिसहरूले उनलाई घेरिहाले। प्यारासुटमा भारतीय झण्डा भएकाले उनी भारतीय हुन् भनेर चिन्न कठिन भएन। तर अभिनन्दनले भ्याउ पाउन सकेनन् कि यो पाकिस्तान हो या भारत भनेर। उनले जम्मा भएका गाउँलेहरूलाई सोधे, यो भारत हो कि पाकिस्तान? एक चलाखो युवकले भनिदिए, भारत हो हजुर, यो भारत। त्यसपछि अभिनन्दन ठूलो स्वरले चिच्याउँदै जय भारत माता भन्दै नारा लगाउन थाले। आफ्नो भूमिमा भारतको जयगान गरेपछि गाउँलेहरू आक्रोशित भएर पाइलटलाई ढुङ्गा हाल्न थाले। अनि बल्ल अभिनन्दनलाई थाहा भयो कि पाकिस्तान भूमिमा आफू रहेको भनेर। त्यसपछि उनले आफ्नो बन्दुक निकालेर गाउँलेहरूलाई तेर्स्याउँदै भाग्न थाले। गाउँलेहरू बन्दुकसँग नडराई उनको पिछा गर्न थाले। अभिनन्दन एउटा तलाउमा हाम फाले। उनी आफूसँग भएको केही कागजात खल्तीबाट निकालेर पानीमा डुबाइदिए। एकैछिनमा गाउँवासीले उनलाई नियन्त्रणमा लिएर पिट्न थाले। उनको शरीरभरि चोट लाग्यो र रगत बग्न थाल्यो। तर केही बेरमै पाकिस्तानी सेना त्यहाँ आयो र गाउँवासीलाई रोक्यो अनि अभिनन्दनलाई पक्राउ गरेर लाग्यो।